यहाँ मकै
खोल्साउँदैछौँ।
खोसाउँदैछौँ। यो हाम्रो मकै, हाम्रै बारीको मकै हो, यो लोकल मकै हो। अब
यो रूपन्देही जिल्लामा पर्छ।
हामी रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वार्ड नम्बर 4मा छौँ हामी।
पञ्चम वार्ड नम्बर
4 होइन यो?
हो।
हो, 4 हो। 4मा छौँ। यो हाम्रो बारी पनि देख्न सक्नुहुनेछ। त्यसै गरी यो बारीमा हामीले मकै सँगसँगै बोडी पनि लगाएका थियौँ। बोडी त खासै फलेन, थाहा भएन पनि। अब यो मकै अलिअलि फलेछ। यो मकै यही हो, यो मकैले आटो अलिअलि खुवाउँछ कि जस्तो लाग्छ। आटो नभए नि
तिन मुरी जति छोडाएको मकै भयो।
3 मुरी भनेपछि यो करिब करिब हामी धेरै नै 2-3 कट्ठा छरेछौँ कि कति,
3 कट्ठामा 3 मुरी भयो।
3 कट्ठा छरेको 3 मुरी जति।
खाएर पनि बचेको 3 मुरी छ मकै।
भनेपछि
छोडाएको मकै 3 मुरी छ।
छोडाको मकै छ।
ल है, आटो खान आउनुहोस् मकैको।
भनेपछि आटो खान आउनु होला। सबैलाई म आटो खानको लागि निम्तो गर्दछु।
एक दिन भोजै गर्न पर्ला जस्तो छ आटोको। ल ए मकै
मकै अझ यहाँ छ नि, हेर्दा सक्नु यहाँ त के गर्ने है। तिमीले त यो जुगासहित फालिसक्यो, यो जुगा फाल्नु हुन्न क्या।
जुङ्गा पनि राख्नु पर्यो नि त्यसो मकैसँग।
यो मकैको जुगा हो, यो हेर्न सक्नुहुन्छ। यो मकैको यो जुगा, यो जुगालाई राम्रोसँग देखाइदिन म अनुरोध गर्दछु। यो जुगा हो यो मकैको। अनि यो मकै यसरी खोइलासी हेर्नुहोस् है, यसबाट मैले के के भन्छ सबै कुरा भन्छु। यो मकै हो, यो मकै हेर्नुहोस् पहिला सुरु हामीले यो नछिपिँदै यसलाई, यो मकै यसलाई उसिनेर खान सकिन्छ एक, यसलाई पोलेर खान सकिन्छ दुई। अनि यो छिपियो अहिले, ल यो छिपिसकेपछि यसलाई हामीले फेरि यसलाई भुटेर नै खान सकिन्छ।
भुटेर
साथसाथै यसलाई फेरि अझै हामी यसलाई पिसेर आटो बनाएर चट्ट खान सकिन्छ।
त्यो पनि खान्छ।
यसको फेरि रोटी बनाएर नै खान सकिन्छ। साथै यसको यो घोघा फेरि, घोघालाई कस्तो भन्दाखेरि दाउराको रूपमा, आगोको रूपमा प्रयोग गर्न सकिन्छ। अनि यो पत्ता छ नि, यो पत्ता झन् विशेष छ। यो पत्ताबाट सुक्कलहरू बुन्न सकिन्छ। राम्रो सुक्कल बस्नलाई सजिलो हुने किसिमबाट सुकल समेत बन्छ। अनि यो पत्तालाई गाई भैँसीलाई दिने भने के हो, उसको आहार समेत हुन्छ। अनि यो यदि अझै यो पत्ताहरूलाई, डाँठहरूलाई हामीले एउटा खाल्टो खनेर गाडिदियो भने कम्पोस्ट मल भन्छ। भनेपछि यो मकै कति फाइदा रहेछ।
यसको डाँठ पनि गाई बस्तुलाई प्रयोग गर्न सकिन्छ।
डाँट्ने गाई बस्तुलाई प्रयोग गरिन्छ। मकैको असाध्यै फाइदा छ।
फाइदा छ सुगर रोगीहरू, प्रेसर रोगीहरूलाई
यो सुगर रोगीहरू, प्रेसर रोगीहरूलाई निम्ति पनि यो एकदम फाइदाजनक छ। तसर्थ
स्वास्थ्यजनक, स्वास्थ्यकर छ यो खाजा खानेकुराहरू।
तपाईँहरूलाई मकै चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई। अब यदि मकै चाहिएन, यसो हाम्रो घरतिर आउँदै हुनुहुन्छ भने पनि हामीसँग भेटेर अब यो यसो एक छाक भए पनि खाएर जानु होला। सक्दो हामी खाउँला। अब के गरौँ त, हामी
कसरी उत्पादन गर्ने हेर्न आउनु होला मकै उत्पादन तरिका पनि।
तरिका छ। अब
कसरी उत्पादन गर्दाखेरि मकै धेरै उत्पादन हुन्छ, कसरी गर्दाखेरि खेतीहरू।
यो सबै हामीले गरेका यो क्रियाकलापहरू सबै तपाईँले हेर्न चाहनुहुन्छ, हाम्रो गतिविधिहरू तपाईँलाई मनपर्छ भने हाम्रो दृष्टि अनलाइन टिभी छ। दृष्टि अनलाइन टिभी सुन्न, हेर्न र सबैलाई सेयर गर्न म अनुरोध गर्दछु। म अहिले यो घरको साउजी परेन टिकाराम पौडेल अनि अर्को हाम्रो साउजी हुनुहुन्छ उता कमला पौडेल, मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी। अनि क्यामेरा पर्सन हुनुहुन्छ मेरो भान्जी, उनको नाम सन्ध्या हो। क्यामेरा पक्कै राम्रो गरिछिन् भन्ने आशा लागिरहेको छ। नराम्रो भए फेरि त्यही सन्ध्याले फेरि अर्को क्यामेरा गर्छिन् भन्दै आजको यो भिडियो यति नै। केही पर्यो भने सम्पर्क गर्नु होला 9847705764। ठिकै होइन र मेरो फोन नम्बर हो जस्तो लाग्छ है, फेरि बिर्सेँ जस्तो पनि लाग्छ कहिले कहिले, बिर्सिने बानीले गर्दाखेरि।
हो।
हस्, धन्यवाद ल।